मैले यो महोत्सवको विषयमा छोटो, अब हाम्रो हुन लागेको महोत्सव यो 2082 साल माघ 9 गतेदेखि 19 गतेसम्म चाहिँ सञ्चालन हुन लागेको महोत्सवको विषयमा यहाँ समक्ष म छोटो जानकारी गराउँदै, कार्यक्रमको नाम चाहिँ सिन्धुली महोत्सव 2082, सञ्चालन अवधि सिन्धुली महोत्सव 2082 सिन्धुली जिल्लाको सदरमुकाम स्थिति लोकतान्त्रिक चौरमा मिति 2082 साल माघ 9 गतेदेखि 19 गतेसम्म सञ्चालन हुने। नारा सिन्धुली महोत्सव 2082 को पहिचान समुन्नत र समृद्ध सिन्धुली हाम्रो अभियान। सम्पर्क नम्बरहरू अहिले तपाईँहरूलाई बाँड्नेछु। यो त अलि लामो भएकोले मैले यसलाई भनिनँ। महोत्सवको लक्ष्य 11 दिनसम्म चल्ने सिन्धुली महोत्सव 2082 समुन्नत समृद्धि सिन्धुली निर्माणको लागि अभियान सञ्चालन गर्ने। सिन्धुली महोत्सव 2082 सञ्चालनको बचत भएको रकम विपन्न नागरिक उपचार कोषमा सहयोग गर्ने र संस्थागत विकास एवं सदस्यको हितमा उपयोग गर्ने। महोत्सवको उद्देश्य, मुख्य उद्देश्य जिल्लामा व्यवसाय प्रवर्धन गर्ने, नवीनतम सम्भावना रहेको पहिचान गरी लगानी मैत्री वातावरण सृजना गर्ने, जिल्लाको धार्मिक तथा पर्यटन प्रवर्धन गर्ने। मुख्य आयोजक सिन्धुली उद्योग वाणिज्य सङ्घ सिन्धुली, कमलामाई नगरपालिका कार्यालय सिन्धुली। संरक्षक सहयोगी नेपाल उद्योग वाणिज्य महासङ्घ। विषय उपसमितिहरू कार्य सम्पादन सहजताका लागि विषयगत विभिन्न 30वटा उपसमिति गठन गरी कार्य विभाजन गरिएको छ। महोत्सवको आकर्षकहरू व्यापार, स्थानीय उत्पादन तथा बाह्य सामग्रीहरू, अवलोकन, व्यापार मेला, धार्मिक तथा ऐतिहासिक स्थलहरू, बाल उद्यान, खेल तथा मनोरञ्जन मेला, लोपोन्मुख खैँजडी भजन प्रतियोगिता, रत्यौली प्रतियोगिता, जातीय झाँकी प्रदर्शन, अन्तर्विद्यालय नृत्य प्रतियोगिता, ममी आइडल डान्स प्रतियोगिता आदि। धर्म, संस्कृति तथा चालचलन, जिल्लामा जातीय विविधताको प्रदर्शनीहरू। मनोरञ्जन, सिन्धुली महोत्सव अवधिभरि विभिन्न सांस्कृतिक कार्यक्रमको प्रदर्शन गरिनेछ। राष्ट्रिय तथा स्थानीय ख्यातिप्राप्त कलाकारको प्रस्तुति कार्यक्रम रहनेछ। अन्तर्विद्यालय क्लब समूह नृत्य प्रतियोगिता तथा पुरस्कार व्यवस्था, विभिन्न रोमाञ्चित सर्कस, पिङ इत्यादि व्यवस्था, लोपोन्मुख खैँजडी भजन, रत्यौली, विभिन्न जातीय झाँकी आदिको व्यवस्था। प्रदर्शन हुने वस्तु तथा स्टल, कृषिमा आधारित वस्तुहरू, हस्तकला, घरेलु उद्योग सामग्री तथा दैनिक उपभोग्य सामग्री, मदिरा तथा सुर्तीजन्य वस्तुको प्रदर्शनी, अटोमोबाइल, विभिन्न यान्त्रिकरण उपकरणको आदि प्रदर्शनी, सूचना तथा इलेक्ट्रोनिक प्रदर्शनी, जडीबुटी तथा वन पैदावार प्रदर्शनी, व्यापारिक प्रयोजन वस्तु तथा सेवाहरू, रेस्टुरेन्ट तथा होटेल, जातीय तथा परम्परा खाना बिक्री वितरण, सेवा व्यवसाय, सरकारी कार्यालय, शैक्षिक वित्तीय संस्था एवं संस्थाका सामग्रीहरू, प्रदर्शन योग्य वस्तुहरू र प्रायोजक तथा सहप्रायोजक उत्पादित वस्तुहरू। प्रदर्शनका लागि सुविधाहरू, सुरक्षाको उचित प्रबन्धन तथा बिमा, विद्युत तथा शौचालयको व्यवस्था, एम्बुलेन्स तथा प्राथमिक स्वास्थ्य केन्द्रको व्यवस्था, सीसी क्यामेराको व्यवस्था, फ्री वाइफाईको व्यवस्था, स्टलको व्यवस्था, 300 वटासम्म स्टलको व्यवस्था, 9 फिटदेखि 10 फिट साइजको छाना सहितको स्टलको व्यवस्था, प्रत्येक स्टलमा 2 थान प्लास्टिक कुर्सी र 1 थान टेबल, एउटा विद्युत पोइन्ट र सिफियल सहितको साधारण सजावट उपलब्धि हुनेछ। होटल तथा स्टल, जातिगत सांस्कृतिक स्टल, कृषि तथा स्थानीय स्टलहरू, स्थानीय तहगत स्टलहरू र व्यावसायिक स्टलहरू रहनेछ। उद्योग वाणिज्य सङ्घको सदस्यलाई विशेष छुट व्यवस्था गरिएको छ। कृषि व्यवसायको लागि रु 12,500, परम्परागत स्थानीय उद्योगको लागि रु 17,500, व्यापारिक स्टल 20,000 देखि 75,000सम्म रहनेछ। प्रवेश टिकट दर अन्य आगन्तुकका लागि 60 रुपियाँ र विद्यार्थी एकल महिलाको लागि परिचय पत्रमा रु 40 रुपियाँ, पूर्ण अपाङ्ग र ज्येष्ठ नागरिकको परिचय पत्रको साथमा आएमा निशुल्क हुनेछ। उद्योग वाणिज्य सङ्घको सदस्यलाई 2 जना निशुल्क सदस्य पासको व्यवस्था गरिएको छ। अपेक्षित प्रदर्शक तथा लक्षित अवलोकनकर्ताहरू। सिन्धुली महोत्सव 2082 मा प्रत्यक्ष तथा अप्रत्यक्ष गरी 2 लाख दर्शकको अवलोकन गर्ने अनुमान गरिएको छ। अवलोकनकर्ताहरू नेपालभित्र तथा छिमेकी मुलुकका आम उपभोक्ताहरू, उद्योगी व्यवसायीहरू, वित्तीय संस्था, स्कुल क्याम्पसका विद्यार्थीहरू तथा शोधकर्ताहरू, सरकारी तथा गैर सरकारी संस्थाका अनुसन्धानकर्ताहरू रहनेछ। आम्दानी, सहयोग तथा खर्च रकमको अनुमानित। महोत्सवको आम्दानी रु 1,19,45,000। यसमा आम्दानी बाल उद्यान, स्टल टिकट, स्थानीय पास, कार्यालय तथा संस्था, अन्य आदि। खर्चमा रु 91,55,000 खर्चमा हुनेमा प्रचार प्रसार, स्टल निर्माण, सांस्कृतिक कार्यक्रम प्रबन्धन, प्रशासकीय आदि। बचत 27,90,000। अन्त्यमा महोत्सव सञ्चालनमा समग्र सिन्धुली जिल्लाको कला, सांस्कृतिक, स्थानीय उत्पादन, लगानी मैत्री वातावरण औद्योगिक क्षेत्रमा पहिचान गरी कृषि व्यवसायमा नयाँ आधुनिक प्रविधिक आगमन, पर्यटकीय तथा धार्मिक स्थलको प्रचार प्रसार प्रबन्धनमा महत्त्वपूर्ण भूमिका रहनेछ। यसका साथै यस जिल्लाको समग्र विकास सकारात्मक प्रभाव पार्ने हुनाले महोत्सवको भव्य एवं सभ्य रूपमा सफल पार्न सबैको सहयोग रहेको छ। महोत्सवमा करिब 2 लाख दर्शकले अवलोकन गर्ने अनुमान गरिएको हुँदा जिल्लाको आर्थिक पक्षमा चलायमान हुने र समृद्धि नयाँ अवसरको ढोका खुल्नेछ। यस महोत्सवमा करिब 5 करोडभन्दा बढीको आर्थिक कारोबार सञ्चालन हुनाले जिल्लाको उद्योगी, व्यवसायी, वित्तीय संस्था र यस जनताको प्रत्यक्ष लाभमा लिन सक्नेछन् भन्ने समग्रमा यस क्षेत्रको प्रवर्धनका लागि साथै जिल्लाको विकासको निर्माणमा सहयोग पुग्नेछ। धन्यवाद। अर्जुन कुमार श्रेष्ठ, संयोजक, सिन्धुली महोत्सव 2082।